यदि हामीले गरेनौँ भने देश डुब्ने अवस्था भएको हुनाले हामी आफू जुर्मुराएका छौँ। यो अवस्था सिर्जना गर्ने व्यक्ति दुर्गाजीलाई धन्यवाद।
यो राज्य श्रीलङ्का बनाउने विरुद्ध, यो राज्य कम्बोडिया बनाउने विरुद्धको एउटा अभियान छेड्न खोजेको आदरणीय दुर्गा प्रसाई दाई, तपाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी यो देश श्रीलङ्का हुन दिँदैनौँ, हामी यो देश कम्बोडिया हुन दिँदैनौँ। हामी व्यापारी व्यवसायीहरूलाई गरी खान देऊ। हामीले भन्न चाहेको कुरा यही हो। मान्छेहरू दिनदिनै आत्महत्या गरेर मरिरहेका छन् र त्यसैमा आवाज उठाइरहेको छ दुर्गा प्रसाईले। अनि दुर्गा प्रसाईले बैंक ठग्न आँटेको, बैंकको पैसा नतिर्न खोजेको भनेर मुसा प्रजातिका मान्छेहरूले वक्तव्य निकालेको घरिघरि सुन्ने गरेको छु मैले। ती मुसा प्रजातिका मान्छेहरूको तपाईँले चिन्नुभयो कि चिन्नु भएन? ती हिजो हामी राजा ल्याउँछौँ भन्दै केही सिट जितेर सत्तामा गएका डुङ्गा प्वाल पर्यो, अब सत्ताबाट बाहिरिए, अर्को डुङ्गामा चढ्ने तर्खर गरिरहेका छन् त्यही मान्छेहरू। त्यही मान्छेहरूले विरोध गर्दैछन् र वक्तव्य निकालिरहेका छन् र भनिरहेका छन् ती मान्छेहरूले दुर्गा प्रसाईले पैसा नतिर्न खोज्यो। दुर्गा प्रसाईले त्यसो भन्न खोजेको होइन। दुर्गा प्रसाईले 20 लाख लोन लिएका ती पीडित महिलाहरू जो आत्महत्या गर्दैछन्, जो रुखमा झुन्डिएर मर्दैछन्, तिनीहरूलाई बचाउनको लागि हिजो कृषि विकास बैंकको 64 सालको निर्वाचनपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा कृषि विकास बैंकबाट लोन लिएका 15 लाखसम्मका ऋणीहरूलाई लोन मिना गरेको थियो। त्यसै गरी यो पल्ट ती मरिरहेका मान्छेलाई बचाऊ, त्यो 20 लाख बराबरको ऋण नतिर बरु भन्नका लागि मात्रै भनेको हो दुर्गा प्रसाईले। तिमीहरू वक्तव्य निकाल्छौ, हामीले सुनेका छैन तिमीहरूका कुरा, हामीले सुनेका छौँ, हामीलाई थाहा छ यो राज्य कसैले कसैको इसारामा ब्रह्म लुट गरिरहेका छौ तिमीहरू, कसैको इसारामा ब्रह्म लुट भइरहेको छ यहाँ। यहाँ केही मान्छेहरू 25 देखि 40 सम्मका मान्छेहरू, 25 देखि 40 का सङ्ख्याका मान्छेहरूले चलाएको छ यो देश र ब्रह्म लुट तिनीहरूले गरिरहेका छन्। एउटा इन्सुरेन्स व्यवसायीले 16% एफडीमा पैसा चाहिएको हो इन्सुरेन्स व्यवसायीलाई, तपाईँको आयल निगमलाई 16% पैसा चाहिएको हो ब्याज। यिनीहरू आफैले बैंक खोले भइहाल्यो नि। व्यवसाय मास्नको लागि, व्यवसाय मार्नको लागि तिमीहरूलाई 16-16% बैंकका प्रमोटर मात्रै पोस्नको लागि हो।
अब यहाँ देखिएको छ यी सबै कुराहरू एजेन्डा हुन्, कति पुग्ला कति नपुग्ला। र मूल कुरा हामीलाई सबैभन्दा नराम्रो के हो भने 2072 को संविधान, तर यो कागजमा 74 लेखिया रहेछ, त्यसमा सच्याइदिनु होला। 2072 को संविधानले हामीलाई जुन अवस्था सिर्जना गर्यो त्यही नै हाम्रो सबभन्दा विष हो, त्यसलाई चाहिँ समाप्त गर्नुपर्छ। त्यसमा के छ? गणतन्त्र छ। गणतन्त्र हामीलाई आवश्यकतै छैन। त्यसमा के छ? धर्मनिरपेक्ष छ। हामी धर्मसापेक्ष मान्ने मान्छे, धर्मनिरपेक्ष आवश्यकतै छैन। अनि त्यसमा छ तपाईँको सङ्घीयता। हामीलाई यति सानो देश जम्मा 2 करोड 70 लाख भन्छन्, अस्ति भोटिङ गर्दाखेरि बडो मुस्किलले 1 करोड 90 लाखको भोटिङ भयो, भनेपछि 2 करोड रहेछन् जनता। अब 2 करोड जनता भएको देशमा कतिवटा चाहिँ मन्त्री बनाउने, कतिवटा सांसद बनाउने, कतिवटा प्रदेश बनाउने, हुँदा हुँदा अहिलेको वर्तमानको चाहिँ नि प्रधानमन्त्री प्रचण्डले त 18वटा प्रदेश बनाउने भनेको थियो। चिनले हुँदैन हुँदैन हुँदैन, तिमीहरू बर्बाद हुन्छौ भनेर चिनले रोक्या हुनाले त्यो रोकिया हो। भारतले पनि मतलब के भने समितिको सङ्घ नखोल, तिमीहरू बिच्छौ, केही काम गर्न सक्दैनौ भन्दा भन्दै 7 प्रदेश खोले। हेर्नुहोस् अहिले 7 प्रदेशको कामै छैन। अब 7 प्रदेश भने के हो भने गृह मन्त्रालयबाट गएको सिडिओ भन्दा प्रदेशको मुख्यमन्त्री पावरलेस। अनि के गर्छ त भन्दाखेरि झन्डा हलाउने, सलाम खाने, पैसा खुब खाने, हामीले तिरेको करलाई मोज मजामा उडाउने, काम गर्नको लागि गएका होइन। त्यसैले प्रदेशको आवश्यकतै छैन। यी सबै कुराहरू चाहिँ नि मतलब के भने हामीले प्राप्त गर्नुपर्छ अब। र अब जनजागरण आउन थालेको जस्तो लाग्छ मलाई। साँच्ची नै भनौँ भने यत्तिको चाहिँ नि मतलब के भने अहिले मेचीदेखि सुरु भएको अहिले काठमाडौँ आइपुगेको छ। अब हामीलाई 20 गते सफल बनाउनु परिरहेको छ मूल कुरा। अब मलाई एउटा राम्रो पक्ष के लागेको छ भने राजालाई निर्मल निवासबाट जनसमक्ष उतार्ने काम दुर्गा प्रसाईले गर्नु धन्यवाद छ तपाईँलाई। हामीले चाहिँ सकेका छैनौँ, मरिसकेका छैनौँ। मैले त उहाँलाई कति भने कति भने, ए बाबा केही नभए मान्छे त भेट्नुहोस्, के जान्छ मान्छे भेट्नु। उहाँ कहिले मान्छे नभेट्नु, आनन्दले कविता सुन्ने, कविता पढेर बस्ने। क्या आनन्दको राजा हुनुहुँदो रहेछ भने, म त उहाँलाई 26 सालदेखि चिन्छु है, धेरै वर्ष, 26 सालमा कति 52-54 वर्ष भइसक्यो। तर उहाँलाई चाहिँ नि मतलब के भने आनन्दको सखी उहाँ, यो किचिक मिचिक लटर पटर उहाँलाई चाहिन्न। तर जेसुकै भए पनि अब राजा जनसमक्ष उत्रिएका छन्। जसरी 2007 साल कार्तिकमा राजा त्रिभुवन चाहिँ नि यदि जनसमक्ष नउत्रेको भए 7 सालको क्रान्ति चाहिँ नि मतलब सफल हुँदैन थियो। यो बडो विचार गर्नुहोस् है तपाईँ। अब जब 2006-7 सालमा कार्तिकमा यदि राजा चाहिँ नि मतलब के भनेदेखि आफ्नो दरबारै छोडेर बाहिर निस्केको हुनाले त 7 साल क्रान्ति सफल भयो हो। अब अहिले पनि उहाँ निर्मल निवास छोडेर अब जनसामुन्य जनसमक्ष आउनुभयो भने उहाँले अब फर्किन पाइन्न है, कुनै हालतले पनि फर्किन पाइन्न, उहाँ हामीसँग हिँड्नुपर्छ भन्ने मेरो आह्वान छ। र यो सफलता के भने तपाईँको मनमा तपाईँको भावनाले तान्ने, उहाँको हाम्रो प्रेमले उहाँलाई तान्ने हो। जबरजस्ती गऱ्यो भने हामी सक्दैनौँ। उहाँ बडो आनन्दी हुनुहुन्छ। मैले एक दिन उहाँलाई भनेको थिएँ, हजुरलाई लामो समयसम्म बाँचेर यो सब बिग्रेको भत्केको नेपाल हेर्न मन लाग्यो क्या सरकार भन्ने कि मैले। अब त्यसको जवाफ त होइन, त्यो नेपाल बिग्रिया भत्किया हेर्नु बाँचे होइन त भन्नु भएन उहाँले। तर मसक्क हाँसेर के हो टाउको हल्लाएर भन्नुभयो भने तैँले भनेको कुरो ठिक सहमति जनाउनु भयो। त उहाँलाई चाहिँ लामो अवधि बाँचेर यहाँ बिग्रेको नासिएको भत्केको हेर्ने इच्छा छ र तर त्यो भनेर उहाँ लामो अवधि त्यसरी सोच्नु हुँदैन। देश उहाँको हो र उहाँले बचाउनुपर्छ। उहाँको पुर्खाले आर्जेको यो देश उहाँले सम्हाल्नु भएन भने राष्ट्रपति उहाँले अन्याय गरेको ठहर्छ। अब न्याय कहाँ माग्ने जाने भन्नुहोस् त। त्यसैले यो अभियानमा उहाँले सरिक भएर सबलाई चाहिँ नि मतलब के भने साथ दिनुभयो भने भावनात्मक रूपले मान्छे उर्लिन्छन् र ओहो हाम्रो त राजा रहेछ नै, ए हामीले अब न्याय पाउँछौँ है, अब हाम्रो देश बच्छ है भन्ने एउटा मान्छेमा जागरण आउँछ भन्ने पनि मलाई लागेको छ। पछि पछि पनि अरू उसमा पनि बताउला, किनभने समय छैन त्यो मलाई थाहा छ। तर समय नहुँदा नहुँदै पनि यति महत्त्वपूर्ण समयलाई मैले प्रयोग गर्न पाइनँ भने फेरि म पनि त अलिकति मतलब के भने अप्ठ्यारो पर्छु नि। मेरो विचारलाई पनि तपाईँहरू समक्ष राखिदिएँ।